सबैले त्यहाँ आएका चाहिँ शुकदेव स्वामीसँग चाहिँ सबैले प्रसन्न भएर अब यो सारा संसारको चाहिँ विषयलाई संहार गरेर यो सृष्टिमा चाहिँ फैलिरहेको संसारबाट मुमूर्षु भनेका चाहिँ मरिन्छ कि मर्नको लागि तयार भएर बसेका हैन, यस्ताको लागि चाहिँ उपाय के हो गुरुदेव? मृत्यु कल्पवासी भन्छौँ नि हामी, तीर्थमा गएर बस्नेलाई कल्पवासी भनिन्छ क्या। कलाप ग्राम भन्ने केदारमा छ क्या, कलाप ग्राम छ त्यहाँ, नाम छ कलाप ग्राम भन्ने ठाउँ केदारनाथमा। त्यही कलाप ग्राममा गएर शङ्कराचार्यले आफ्नो अन्तिम देह विसर्जन गर्नुभएको हो 32 वर्षको उमेरमा, त्यहीँ गएर कलाप ग्राममा। त्यसो भएर त्यो कलाप ग्राममा चाहिँ शङ्कराचार्यले देह विसर्जन गर्नुभएको हुनाले त्यहाँ बस्न जानेहरूले चाहिँ हामी पनि यहीँ मरेपछि चाहिँ भगवान्ले चाहिँ आफ्नो परमपद पाउनुभयो भने हामी पनि पाइन्छ कि भनेर त्यहाँ गएर बस्न थाले। कलाप ग्राममा बस्ने भने कलापवासी कलापवासी भन्दा भन्दै कल्पवासी भयो, कल्पवासी। अब अहिले पनि तीर्थमा गएर बस्नेलाई कल्पवासी भन्छन् नि, हो। त्यस कारण चाहिँ यहाँ नि त्यही भन्नुहुन्छ कि त्यसैले सबैले यो संसारबाट चाहिँ अब मरिन्छ, अब हामी अर्को उपाय छैन, हे भगवान् कसरी परमात्मा प्राप्ति गर्ने हो भनेर चाहिँ त्यस्ता अल्मलिएकाहरूले यसरी चाहिँ निरन्तर परमात्माको चिन्तन गरेर चाहिँ जानुपर्छ भनेर चाहिँ यस्ता प्रसङ्गहरू त्यहाँ चाहिँ प्रसन्न भएर चाहिँ शुकदेव स्वामीले चाहिँ सबैलाई बताउनु भयो भन्ने कुरा चाहिँ चारौँ अध्यायमा चाहिँ छ। त्यस पछाडि नारद ऋषि त्यहाँ आउनुभयो। नारद ऋषि आएको देखेपछि योगमग्न भएका सबै त्यहाँ बसेका चाहिँ सबैले चाहिँ यसरी चाहिँ हे भगवान् कसरी हजुर चाहिँ यहाँ प्राप्त हुनुभयो, यसको चाहिँ यो भवसागरको चाहिँ बन्धनबाट कसरी पार हुने हो भन्ने उपायको बारेमा चाहिँ नारद मुनि आएपछि पनि त्यहाँ चाहिँ त्यस विषयमा चर्चा परिचर्चा भयो त्यहाँ आएर भन्ने कुरा पाँचौँ उसमा छ। अनि छैटौँ अध्यायमा के छ त भन्दा यो संसार चाहिँ के हो भने हे महाराज विराट पुरुषको विवर्त हो। विवर्त भनेको के भने वस्तु एउटा छ अर्को देखिने, त्यस्तालाई विवर्त भन्छ। जस्तै अँध्यारो अँध्यारोमा चाहिँ हिँड्नुभयो भने डोरी चाहिँ त्यहाँ बसे रहेछ भने सर्प जस्तो लाग्छ नि, सर्प जस्तो लाग्छ। अनि सर्प जस्तो मानेर लड्यो भने खुट्टो नि भाँचिन सक्छ, तर त्यहाँ सर्प होइन डोरी हो, हो कि होइन? सर्प देखियो नि, हो, त्यसको नाम विवर्त हो। त्यहाँ छैन त्यो सर्प, बत्ती बाल्ने बित्तिकै सर्प छैन। अहिलेको सर्प खै कहाँ हो भन्दा सर्प थिँदै थिएन, खालि भ्रम थियो। केमा भन्दा डोरीमा सर्पको भ्रम थियो। एउटा कुनै वस्तुमा अर्को भ्रम हुनुलाई विवर्त भन्छ वेदान्त दर्शनमा। यो संसार त्यो विराट पुरुषको विवर्त हो। उही विराट पुरुष संसारमा चाहिँ व्यापक भएर बसेको छ, उसैबाट चाहिँ यहाँ अर्को देखिएको मात्र यो भ्रम हो, देखिएको चाहिँ सबै भ्रम हो। त्यस कारण जति पनि यहाँ संसारमा प्राणीहरू छन्, यक्ष गन्धर्व मानिस नर पञ्च पशु पन्छी जति पनि छन्, सब यी सबै मायाद्वारा प्रतिपादन गरिएका, मायाद्वारा बनाइएका यी विकार हुन्, मायाका विकार हुन्। हे महाराज यसरी भावना गर्नुहोस्, भावना यसरी गर्नुहोस् भन्दै जानुहुन्छ। र त्यसैको लागि भगवान्ले 24 अवतार लिनुभयो। के को लागि भन्दा संसारमा मान्छेहरूले कुरा बुझ्दैनन्, नबुझेपछि अनि त्यस पछाडि चाहिँ आफू कता जाने हो थाहा छैन, है मैले गरेको यही हो भनेर हिँडेका छन्, कहाँ पुग्छन् थाहा छैन, गन्तव्य कसैलाई पनि थाहा छैन, साधन मात्रै उपासना, साध्य के हो थाहै छैन, साध्य कहाँ पुर्याउने हो थाहै छैन। त्यसकारण यसरी अल्मलिएका मान्छेहरूलाई बुझाउनको लागि भगवान्ले बेला बेलामा अवतार लिनुहुन्छ। भगवान्का अवतार विभिन्न किसिमले हुन्छन्, अवतारहरू विभिन्न किसिमले हुन्छन्। संसारमै भएका महापुरुषहरूमा पनि, संसारमा जति पनि महापुरुषहरू आउनुभयो, शङ्कराचार्य, त्यस्तै गरेर चाहिँ विवेकानन्द जस्ता महापुरुषहरू, उहाँहरू चाहिँ भगवान्को अंशको अवतार हो, भगवानको प्रत्यक्ष अंश अवतार हो। हो, यस्ता अवतार लिएर हरेक जनजनमा चाहिँ शिक्षा दिएर चाहिँ ज्ञान दिएर उनीहरूको आत्मकल्याण गर्नलाई चाहिँ भगवानको अवतार भइरहन्छ। यसरी उही परमात्मा नै संसारमा अनेक रूप लिएर फैलिरहेको छ। यहाँ यसको वर्णन गर्न कसैले पनि सक्दैन। हे महाराज, यो यसरी भएको भनेर कसैले पनि भन्न सक्दैन। सबैले अड्कल गर्ने हो, यो यसरी हो भनेर वर्णन गर्न सकिँदैन संसारको विषयमा। त्यस कारण यो यस्तो छ भनेर चाहिँ यो सातौँ अध्यायमा चाहिँ भन्नुभएको छ। अनि नारद मुनि र ब्रह्माजीको बिचमा पनि जुन चाहिँ प्रश्नावली भएको प्रसङ्ग पनि यहाँ लिएर आएर चाहिँ बुझाउनु भएको छ। र शुकदेव स्वामीसँग चाहिँ उनले चाहिँ परीक्षित महाराजले कसरी यो विषयमा म चाहिँ साफ गर्न सक्छु, यसमा मैले बोध गर्न सक्छु, मैले प्रज्ञान गर्न सक्छु। प्रज्ञानम ब्रह्म भन्छ क्या, प्रज्ञानम ब्रह्म, अहम ब्रह्मास्मि प्रज्ञान, वेदको महावाक्य हो। वेद ऋग्वेदले चाहिँ के भन्छ भन्दा अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ। त्यो चाहिँ एकदम अरू केही पनि छैन मभन्दा बाहेक भन्छ। प्रज्ञानम ब्रह्म। यजुर्वेदले फेरि ज्ञान नै ब्रह्म हो, तपाईँ हामीले बुझ्नु नै ब्रह्म हो, ब्रह्म बुझ्या हो भन्छ। त्यसकारण चाहिँ यसरी यसको विषयमा त्यहाँ सोध्छन् परीक्षित महाराजले, प्रज्ञान ब्रह्म, ब्रह्मलाई कसरी बोध गर्ने, आफूलाई कसरी चिन्ने, म को हुँ कसरी जान्ने। नजानी नजानी मान्छे मर्छ क्या, म को हुँ चिन्दै नचिनिकन मर्छ। संसारलाई चिने भन्छ, आफूलाई चिनेकै छैन। त्यस कारण यसरी मान्छे मर्छ। त्यसैले कसरी यो बुझ्ने त हे महाराज भनेर चाहिँ त्यहाँ संवाद भएको छ। अनि यसको विषयमा चाहिँ यहाँ बुझाउँदै जाँदा स्वयं स्रष्टा पनि हे महाराज, जसले यो संसार चाहिँ सृष्टि गर्यो, संसार सृष्टि गर्यो, सृष्टि गर्दै जाँदा आफै अल्मलियो, आफै भ्रममा पर्यो भन्नुभएको छ। आफै भ्रममा पर्यो, आफैले बनाएको, आफै जेल गयो, त्यहाँदेखि उम्किन आफै खोज्यो। स्वयं कर्म करोत्यात्मा स्वयं तत्फलमश्नुते स्वयं भ्रमति संसारे स्वयं तस्मात् विमुच्यते। चाणक्यले भनेका हुन्। संसारमा चाहिँ त्यो परमात्माले सृष्टि गर्ने एकोहम बहुश्याम प्रजाय एकाकी नरमते द्वितीयम ऐच्छेत भन्ने सूत्र छ। यो अनुसार चाहिँ सृष्टि गर्यो, रमाइलो लागेन, एक्लै बसिरहन, एक्लै बसिरहन रमाइलो लागेन नि त। धेरै हुनु पर्यो, धेरै भयो भने कहाँनिर केला ल्याएर धेरै भयो भने कोही पनि छैन, केही पनि छैन, कोही पनि छैन। अब आफै जड बन्यो, विस्तार बन्यो, आफै प्रकृति बन्यो, अनि आफै फेरि अनेक रूपमा चाहिँ त्यसैमा चाहिँ देखा पर्यो र आफै पुरुष बन्यो। त्वम स्त्री त्वम पुमान त्वम उतवा कुमार कुमारी त्वम वृद्धो दण्डेन वञ्चसी, वेदमा लेखा। उही पुरुष हो, उही नारी हो, उही बुढो हुन्छ, उही युवा हुन्छ, उही किशोर हुन्छ, अर्को त छैन यहाँ। त्यसकारण चाहिँ त्यस्तो हो। त्यो कुरालाई अब कसरी चाहिँ बुझ्ने? आफै अल्मलियो स्वयं परमात्माले सृष्टि गर्यो, जालमा पर्यो। मुमु ये सद्य स्वयं त्यो प्रकृतिमा गुहामा आए, यही भाव त लेखेको छ क्या। आफै आफैले गरेको सृष्टिमा अल्मलियो। जसरी हामी सबैजनाले, हामी पहिला त यही शरीरकै भावमा लाएर विचार गरेर गरौँ न यसमा, यसलाई चाहिँ एउटा चाहिँ सङ्केतको रूपमा बुझाउँ न। हामी एक्लै थियौँ नि त, थिएनौँ त, पुरुष पनि नारी पनि थिएन, एक्लै एक्लै थियौँ नि त, होइन? एक्लै त रमाइलो हुँदो रहेछ, दुईवटा हुनु पऱ्यो भनेर होइन, सबैले भने हो नि सत्य कुरा। दुईवटा भयो, गर्दा गर्दै तिनवटा भए, चारवटा भए, पाँचवटा भए, छवटा भए, कसैका धेरै पनि भए, धेरै भए। अब गर्दा गर्दै रमाउन चाहिँ भनेर चाहिँ दुईवटा भएको, कहाँको जन्जालमा फसेको रमाउने, दुःखैको दुःख, चिन्ताको चिन्ता, त्यहाँनिर उम्कन आफै सकेन, अब आफै सकेन, आफै सकेन। परमात्मालाई यही भयो। त्यस कारण यहाँ त्यही भन्नुभएको छ, परमात्माले आफै सृष्टि गर्यो, आफै विस्तार भयो र आफै सबैमा बस्यो र आफै अल्मलियो, उम्कन नसकेर आफै अल्मलियो। यो सृष्टिको नियम हो महाराज। सृष्टि विस्तार गर्दा उसले क्रीडा गरेको हो, भगवानले खेलेको। त्यसकारण चाहिँ यो विवेकको उदय नगरिकन हुँदैन महाराज। विवेकको उदय गर्नुपर्छ, जान्नुपर्छ। विवेक जहाँ छैन नि त्यहाँ सत्य कुन हो पत्ता लगाउन सक्दैन। सत्य पत्ता लगाउने शक्तिको नाम विवेक हो। यो ठिक यो बेठिक भनेर छुट्याउन सक्नेको नाम विवेक हो। जबसम्म त विवेक हुँदैन हामीसित, अनि त हामीले त ठिकलाई बेठिक, बेठिकलाई ठिक भनेर हिँडेको हुन्छ। नित्य नित्य वस्तु विवेक वेदान्त दर्शनमा सुरुमा पहिला जान्नुपर्ने कुरो त त्यो त्यही नजानिकन त विवेकै छैन। त्यसकारण महाराज यो विवेक प्राप्तिको लागि उनै परमात्माको अनुग्रहबाट, परमात्माको अनुग्रह कहाँबाट हुन्छ भन्दा शास्त्र चिन्तन, शास्त्र सङ्ग अनि त्यसको मनन प्रयोग, बल्ल त्यहाँले अनुग्रह हुन्छ, बल्ल अनुग्रह हुन्छ, त्यत्तिकै अनुग्रह हुँदैन। त्यसकारण शास्त्र चिन्तन गर्दै जानु पर्यो। उनैको कृपाबाट हामीले चाहिँ आफूलाई बुझ्न सक्छौँ, नत्र बुझ्दैनौँ। नबुझी नबुझी जाने हो, नबुझी नबुझी गयो, बुझ्न भनेर पठाएको, नबुझिकन आएछ जा त भनेर फेरि चाहिँ नरकतिर पठाइदिन्छ। जा यति काम गर भनेर पठाएको, नगरिकन आएछ के भन्छ नि, हामीले घरमै पनि छोराछोरीलाई काम गराउँदा जा यस्तो यो बजारमा यो चिज लिएर आइज भने नगरिकन आयो, अर्कोतिर गरेर आयो। अब के भन्छौँ हामीले, त्यसलाई गाली गर्दैनौँ? हो, त्यस्तै हो। परमात्माले पनि हामीलाई जा आफूलाई बुझ भनेर पठाएको, बुझ्दै नबुझिकन गइयो। अब हाम्रो के हुने भयो भन्दा गति दुर्गति हुने भयो। यसरी परमात्माले सृष्टि खेल गरिराखेका छ, हामी उसले नचाहेका कठपुतली चाहिँ नाचिरहेका चाहिँ पुतली जस्ता हौँ। हामी म पुतली हुँ भन्ने कुरा नजानेर म त वास्तवमा हुँ नि भने भएर खाल्टा परियो। म त पुतली हुँ, उसले नचाहे नाच्ने नत्र नाच्ने होइन भने भए केही नै हुँदैन, फेरि बल्ल बुझिन्छ कुरा, हो नभनेर बिग्रिएको हो। यो सबैको अनुग्रह परमात्माकै अनुग्रहले हुन्छ, नत्र हुँदैन महाराज। त्यसकारण चाहिँ उहाँकै इच्छाद्वारा संसार फैलिएको हो र उहाँकै कृपाबाट फेरि म सम्वरण हुन सक्छु, उहाँमा नै गएर मिलान हुन सक्छु। र संसारको चाहिँ सार कुरा के हो त भन्दा संसारको सार हो जीवले ब्रह्मलाई बोध गर्नु, जीव ब्रह्ममा एकीकृत हुनु। जीव चाहिँ अब हामी जस्ता चाहिँ अज्ञानी जीवहरू परमात्मामा लीन हुनु, उसैलाई जान्नु बुझ्नु संसारको सार हो। यस्तो यो असार संसारमा आएर हामीले यो सार कुरा बुझेनौँ भने अनि असारमै जान्छौँ हामी फेरि। र यसरी हामी चाहिँ जीवनबाट फेरि हात धुनुपर्छ। त्यसकारण चाहिँ महाराज हामी विचार गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ भन्नुभएको छ। यो उसमा नवौँ अध्यायभित्र चाहिँ नवौँ अध्यायको भित्रैमा यहाँ चाहिँ सृष्टिको विस्तारको विषयमा भगवान्ले चाहिँ यसरी गर्नुभयो भन्ने कुरा चाहिँ अलिकति यहाँ विस्तार गर्नुभएको छ। त्यो चाहिँ बुझाउनु पर्छ तपाईँहरूलाई, अलिकति विस्तारमा भन्छु म यो चाहिँ है। जुन बेलामा भगवान नारायण स्वयंले आएर ब्रह्माजीलाई आएर चारवटा श्लोकको चाहिँ एउटा चाहिँ सारभूत श्लोक, सारगर्भित श्लोक चाहिँ भन्नुभयो नारायणले कसलाई? ब्रह्माजीलाई। सारभूत श्लोक, संसारको सृष्टि यसरी भएको, यस्तो हो, यो जगत यस्तो हो, मलाई बुझ्ने यसरी हो, अनि यसरी आयो भने तिमी मबाट आउँछौ, नत्र फेरि संसारमा तडपिएको तडपै हुन्छ भनेर चारवटा श्लोक, सारभूत श्लोक चाहिँ स्वयं नारायणले ब्रह्माजीलाई बताउनु भयो। त्यही श्लोक नारदले आएर चाहिँ अब ब्रह्माजीले नारदलाई बताउनु भयो, नारदले आएर व्यासलाई बताइदिनु भयो, व्यासले त्यही चार श्लोकलाई चाहिँ फैलाएर हामी जस्ता अज्ञानीलाई बुझ्ने गरी 18,000 श्लोकमा भागवत बनाइदिनु भयो। त्यो 18,000 श्लोकको सार श्लोक चारवटा श्लोक छ।
त्यसको अर्थ नान्यद् यत् सत् असत् परम पश्चादहं यदे तच्च यो वशिष्येत सोऽस्म्यहम्। अहमेवासमेवाग्रे नान्यद् यत् सत् असत् परम अहम एव आसम अग्रे। म नै सबभन्दा पहिला थिएँ। यहाँ सत पनि थिएन, असत पनि थिएन। सत भनेको स्थूल, असत भनेको सूक्ष्म। जसलाई देखिया छैन त्यसलाई यहाँ असत भनेर भनियो, जो देखिया छ त्यसलाई सत भनियो। यो संसार देखिएको छ नि, यो ब्रह्माण्ड, यसलाई सत भनियो। यो स्थूल, यो पनि थिएन। अनि यसलाई योभन्दा सूक्ष्म त्यो पनि थिएन। यसलाई यो देखिएको जगतलाई चाहिँ फैलाउने कसले निकालेको हो भन्दा योभन्दा सूक्ष्म को छ? हिरण्यगर्भ छ। त्यो जसलाई हामीले विराट भन्यौँ नि अघि, त्यो विराट योभन्दा सूक्ष्म, त्यसलाई हामी देखेका छैनौँ नि त, त्यो पनि थिएन भन्नुभयो पहिला। के पहिला यो जगत ब्रह्माण्ड पृथ्वी जल तेज वायु आकाश केही थिएन र यसलाई बनाउनेवाला हिरण्यगर्भ त सूक्ष्म विराट पनि थिएन। अब सत पनि थिएन, असत पनि थिएन, थुल पनि थिएन, सूक्ष्म पनि थिएन, यो पञ्चमहाभूत पनि थिएन, यसलाई सृष्टि गर्ने हिरण्यगर्भ पनि थिएन। पहिला केवल म मात्रै थिएँ, म मात्रै थिएँ र पछि पनि म मात्रै हुन्छु। पहिला पनि म मात्रै थिएँ, एतत् छ, पछि पनि म हुन्छु, एतत् छ, अहिले पनि म मात्रै छु, अहिले पनि म, अर्को छैन, अर्को छैन। र पछि भविष्यमा पनि म मात्रै हुन्छु भनेर चाहिँ पहिलो श्लोकले बुझाउनु भयो।
लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको।
यो भागवतको सार हो, अरू संक्षेपमा जान्छौँ हामी, जहाँ अलिकति सुनाउनु पर्नेलाई विस्तृत गर्छु कि मैले, है, तपाईँले ध्यान दिएर सुन्नुहोस्। पहिला कोही पनि थिएन भन्ने पहिलो श्लोकले भन्यो, अहमेवा समेवाग्रे नान्यद् यत् सत् असत् परम पश्चादहं यदे तत्स यो वशिष्येत सोऽस्म्यहम्। पहिला म मात्रै थिएँ, कोही पनि थिएन, पछि पनि कोही पनि हुँदैन, अहिले पनि म मात्रै छु, अहिले पनि पछि बाँकी रहने भने केही न, पछाडि पनि मै हुन्छु, कोही छैन, म मात्रै छु यहाँ, अर्को छँदै छैन भन्ने यो चाहिँ ब्रह्मको स्वरूप हो। ब्रह्मभन्दा बाहेक त्यो भगवान ब्रह्म भनेको सचात्मा सपर ब्रह्म कृष्ण इत्य विधीयते देवी भागवतमा लेखा, कृष्ण नै ब्रह्म स्वरूप हो, ब्रह्म कस्तो छ, कृष्ण जस्तो छ भनेर भनिदिन्छ कृष्ण। त्यसकारण चाहिँ ब्रह्म ऊभन्दा बाहेक जगतमा अर्को पहिला छँदा पनि छैन र अहिले पनि छैन, भोलि पनि हुँदैन। हामी धेरै देखिया छौँ नि त भन्दा हामीले नबुझेर भनेको वेदान्तले, हामीले नजानेर डोरीलाई सर्प देखेर भागेर खुट्टो भाँचे जस्तै, बत्ती बालेपछि डोरी चिनेपछि त त्यहाँ डराइँदैन नि त। त्यसरी नै ज्ञानको बत्ती बालेपछि यो संसारको भ्रम हट्छ अनि दुःख पीडा आपद केही पनि हुँदैन। यो कुरा पहिलो श्लोकले चाहिँ ब्रह्म यस्तो छ, यो ब्रह्मको स्वरूप हो भनेर बुझाउनु भयो है। ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यात्मनो मायाम यथा भासो यथा तम। कहिलेकाहीँ नदेखिएको वस्तु पनि, नभएको वस्तु पनि देखिन्छ है, नदेखिएको वस्तु पनि देखिन्छ। अब देखिने वस्तु देखिँदैन, नदेखिने वस्तु देखिन्छ। हो ठुटो तर बाघ जस्तो देखिन्छ हैन। अब त्यस कारण यस्तो हुन्छ, हामीले अब आकाश मण्डलमा चाहिँ राहु भन्ने एउटा ग्रह हुन्छ अरे क्या, त्यो राहु भन्ने ग्रह हुन्छ, तर त्यो कहिले पनि देखिँदैन। नवग्रहमा चाहिँ त्यो राहु पनि पर्छ पर्नुलाई, तर देखिँदैन। अरू ग्रह देखिन्छ, बुध मङ्गल शुक्र शनि सबै देखिन्छन्, त्यो ग्रह देखिँदैन। छैन त छ, भएर पनि देखिँदैन।
नभएर नि देखिन्छ, भएर पनि देखिँदैन। यो अनिर्वचनीय छ, भन्नै सकिँदैन। सुन्नुहोस् है, यस्तालाई अनिर्वचनीय भन्छ क्या। अनिर्वचनीय, बाणीले भन्नै नसकिने, छैन देखिन्छ, देखियो भनौँ, देखिए छैन, यस्तो अनौठो छ, यसलाई बाणीले भन्न सकिँदैन। त्यसकारण यो कसले गर्यो भन्दा यो मेरो मायाले गरेको हो। यसको नाम माया। पहिलो श्लोकले ब्रह्म बुझायो, दोस्रो श्लोकले माया बुझायो। ब्रह्मको काम, ब्रह्म के रहेछ? जगतमा ब्रह्मभन्दा बाहेक अर्को केही पनि छँदै छैन, हामीले नबुझेर हो। किन नबुझेको? मायाले गर्दा। बुझ्नुभयो नि? मायाले गर्दा बुझिएन। मायालाई हटाउनलाई के गर्नु पर्यो भन्दा मायापति, मायाको मालिकको शरण पर्नु पर्यो क्या। दैवी हेषां गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेतां तरन्ति ते भनेको छ कि गीतामा। मेरो माया पार हुनको लागि त मेरै शरण नपरिकन हुँदैन अर्जुन भन्नुभएको छ। माया हामी त ब्रह्म हो नि त, हामी ब्रह्म हो, नबुझेर चाहिँ म फलानु हो भनेको माया हो, फलानाको छोरो हो। कहाँ ब्रह्मको छोराछोरी हुन्छ नि त, ब्रह्मभन्दा बाहेक त केही छँदै छैन, सबै ब्रह्म हो। तर नबुझेको हुनाले चाहिँ फलानाको छोरा, फलानाको छोरी, म यस्तो यस्तो, यो कुलको, यो जातको, यो सबै चाहिँ के हो त भन्दा नबुझेको कारणले हो। किन नबुझेको त हामीले भन्दा मायाले गर्दा। दोस्रो श्लोक। अब त्यो मायाले गर्दा कहिले नबुझी नबुझी जानु पऱ्यो परेन, त्यसलाई हटाउन के गर्नु पऱ्यो त भन्दा कसैको घरमा जाँदा कुकुर भुक्न थालेर भित्र पस्न दिएन, तगार राख्यो भने अनि के गर्नुहुन्छ? घरको मालिकले बोलाउनु परेन, ए तपाईँको घरमा कुकुर लौ न मलाई टोक्न लाग्यो, लौ न आउनुहोस् आउनु, ए मालिकले आएर एक बेर हौ गरेपछि पुच्छर यसो घुसाएर जान्छ नि त्यो कुकुर। त्यसरी नै कुकुरको मालिकलाई बोलाएपछि कुकुर टोक्नबाट वञ्चित भएर हामी सुरक्षित भए जस्तै मायाबाट पार हुनको लागि मायापति, मायाको मालिकलाई बोलाएर प्रभु लौ न मलाई मायाले सतायो, म त ब्रह्म रहेछु, म त साक्षात् भगवान रहेछु, मैले नबुझेर चाहिँ संसारको मान्छे दुखी सुखी जात, यो जातको ऊ जातको भनेर मैले अनेक किसिमको चाहिँ रूप भ्रममा चाहिँ म फसेँ, हे प्रभु मैले जानिनँ भनेर उसैको शरण परेपछि मायारूपी कुकुरलाई चाहिँ उसैले ए उता जा भनिदिएपछि बल्ल कुरा बुझिन्छ, नत्र बुझिँदैन। यो माया हो। बिहान खायो दिउँसो भोक लाग्यो, केले हो? मायाले हो कि मायाले गर्दा। सानो थियो बुढो भइयो, केले? मायाले। आज छ भोलि छैन, केले? मायाले। यथा महान्ति भूतानि भूतेषु चावने स्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। हेर यहाँ चाहिँ के भन्नुहुन्छ त भन्दा जसरी पञ्चमहाभूतबाट बनेका चाहिँ साना ठुला शरीर भएका संसारमा प्राणीहरू छन्। यथा महान्ति भूतानि भूतेषु उच्च अवच अवचेषु अनु भनेको ठुला साना राम्रा नराम्रा उच निच शरीरहरू भएका यो संसारमा केबाट बनेका हुन् यी सबै? एउटा कमिलो पनि पञ्चमहाभूतकै विकार हो, हामी पनि पञ्चमहाभूतकै विकार हो। हामी मात्रै किन, देवताहरू पनि पञ्चमहाभूतकै विकार हो। यो जुन चाहिँ ब्रह्माण्डभरि जति पनि छन् प्राणीहरू सबै पञ्चमहाभूतका विकार हुन्। शरीरका रङ ढङ फरक छन्, कतै चाहिँ तैजस शरीर छ, कतै वायवीय शरीर छ, कतै जलीय शरीर छ, कतै पार्थिव शरीर छ। हाम्रो पार्थिव शरीर हो, पृथ्वी तत्त्व धेरै भएको शरीर हो भनिएको छ होइन। कतै जलै जल भएको शरीर छ, अरू अरू तत्त्व थोर थोरै छ। यस्तो हो। त्यसकारण चाहिँ यस्तो सबै एउटै पञ्चमहाभूतको स्रोतबाट बनेर पनि ठुला साना शरीर बने, अनि त्यहाँ म प्रवेश गरेको जस्तो नि भान हुन्छ, नगरेको जस्तो पनि हुन्छ।
कसरी भन्दा जसरी हाम्रो यो शरीर चाहिँ ढुङ्गो माटोबाट बनेको हो भनेर भनेको छ, पञ्चमहाभूतबाट बनेको भनेपछि त्यही माटो, यही ढुङ्गो, यही पानीबाट बनेको हुनु पर्यो नि त। यो शरीरमा कहाँनिर छ त खै ढुङ्गो माटो कहाँनिर छ? यो त अर्कै छ रङ्ग त, यहाँ त माटो जस्तो त छैन। पञ्चमहाभूतबाटै बनेर पनि पञ्चमहाभूत यहाँ नदेखिए झैँ, यहाँ उदाहरण दिनुभएको के, पञ्चमहाभूतबाटै बनेको शरीर भएर पनि पञ्चमहाभूत प्रत्यक्ष नदेखिए झैँ मेरै कारणबाट बनेका तिमीहरू भए पनि म प्रत्यक्ष देखिएको छैन, देखिएको छैन। फेरि बुझ्दै जाँदा फेरि म देखिन्छु पनि। मनसैवानुद्रष्टव्यम, कठोपनिषदमा शुद्ध मनले सूक्ष्मया बुद्धया के अरे अग्र्या सूक्ष्मया सूक्ष्मदर्शी, एकदम सूक्ष्म बुद्धि कुशाग्र बुद्धिले मलाई देख्न सक्छ भनेको छ कि त्यहाँ वेदमा। त्यस कारण चाहिँ म हुँदै नभएको हुँदा त्यसो भए भन्दा देख्नेले देख्छन् फेरि यहीँ म यसमा प्रवेश भए जस्तो नि छु, नभए जस्तो नि छु भनेको हो। यो चाहिँ यस्तो भएको हुनाले यो के हो त भन्दा यसको नाम हो जीव। हामी चाहिँ जड पनि होइनौँ, चेतना हौँ भने चाहिँ फेरि जडसँग मिलेर जडको कुरा गरेर हिँड्छौँ। हामी त चेतना ब्रह्म हौँ भने त ब्रह्मसँगै मिलान हुनुपर्ने, हामी ब्रह्मसँग मिल्न सक्दैनौँ। संसारका विषय वस्तुसँग हाम्रो मेलमिलाप छ। त्यसकारण शरीरको आधारमा हामीले संसारको व्यवहार गरेको हुनाले शरीरका अवयव अङ्ग उपाङ्गसँग हाम्रो तादात्म्यता भएको हुनाले आँखाद्वारा गरिएको कार्यलाई मैले देखेको भन्ने, कानले सुनेको कुरालाई मैले सुनेको भन्ने, हैन, इन्द्रियले गरे गोडाले हिँडेको कुरालाई मैले हिँडेको भन्ने, इन्द्रियले गरेको कुरालाई मैले गरेको भन्ने, कसले? चेतनाले। कोसँग मिसिएर? जड शरीरसँग मिसिएर। शरीर त जड हो, जड शरीरको आधार लिएर मैले गरेको भन्दासम्म हामी के हुन्छौँ? जीव हुन्छौँ। जीव हुँदाखेरिमा चाहिँ मेरो प्रवेश छैन भनेर बुझे पनि भयो। होइन, म त ब्रह्म रहेछु, चेतना भनेको त ब्रह्म हो, कहाँ म शरीर होइन, शरीरै म होइन, कहाँ चाहिँ ब्रह्मको चाहिँ आँखा नाक मुख कान हात गोडा हुन्छ? हुँदैन, म त ब्रह्म हो भनेर बुझ्यो भने अनि फेरि म त्यहीँ छु, फेरि म छैन पनि त्योसित, म उसैसित छु। त्यही भन्नुभएको महा यथा महान्ति भूतानि भूतेषु चावचे सुनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न ते सोहम। यसको नाम के हो? जीव हो। तिनवटा कुरा बुझियो, तिनवटा श्लोकबाट, होइन? पहिलोबाट ब्रह्म, दोस्रोबाट माया, तेस्रोबाट जीव। अब चौथो श्लोक, एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। अब यसरी बुझ। अब मलाई बुझ्न जरुरी छ, ब्रह्मलाई बुझ्न जरुरी छ, भगवानलाई बुझ्न जरुरी छ। यतावत एवं जिज्ञासम तत्त्व जिज्ञासु आत्मनः, आत्माको बारेमा तत्त्व जिज्ञासा गर्ने जिज्ञासुले यति नै मात्रै जिज्ञासा राख्नु, यति नै मात्रै जिज्ञासा राख्नु कि म ब्रह्म चाहिँ कसरी हुन सक्छु भनेर जिज्ञासा राख्नु, अरू चाहिँदैन। यतावत एव जिज्ञासम तत्त्व जिज्ञासु आत्मन, आत्माको बारेमा बुझ्न खोज्ने तत्त्व जिज्ञासुले यति नै जिज्ञासा राख कि त्यो जिज्ञासा राखेपछि त्यसमा बोध सम्पन्न भएर स्थिर हुनको लागि के उपाय गर्ने त भन्दा अन्वय र व्यतिरेकको सिद्धान्तद्वारा गर। साधन बताइदिनु भयो। मलाई जान्नको लागि यो साधनबाट तिमीले आयो भने तिमीले मलाई बुझ्छौ। अन्वय व्यतिरेक। अन्वय भनेको जतासुकै भएको, व्यतिरेक भनेको कहीँ पनि नभएको। यो दुईटा बाटोबाट तिमी आउनुपर्छ। नेति नेति इदम इदम वेदले के न इति न इति न इति नेति नेति वेदले खोज्दै गएको, भगवान खोज्दै जाँदा वेदले फेला पार्दैन, नेति नेति यो पनि होइन, यो पनि होइन। फेरि अर्को तर्फबाट फेरि इदम यो पनि ब्रह्म, यो पनि ब्रह्म, यो पनि, यो पनि ब्रह्म, यो पनि र ब्रह्मै ब्रह्म। कसरी हुन्छ यो भन्दा अन्वय र व्यतिरेकको सिद्धान्तद्वारा। जसै कसरी भन्दा जसरी ढुङ्गोमा मूर्ति बनायो, सूक्ष्म कुरा छ है यो, अहिले झट्टै बुझ्नु भएन भने म पछि बुझाउँछु, मैले अहिले सङ्केत मात्रै गर्ने हो है। ढुङ्गोबाट कालीगढले मूर्ति बनाइदिन्छ। मूर्ति बनाउँदा कालीगढले कसरी बनाउँछ भनेर विचार गरेर तार्किकहरूलाई सोध्ने हो भने के भन्छ भन्दा त्यसले कहाँ मूर्ति बनाएको हो, एउटा चाहिँ उसले भन्छन् क्या, प्रकृति चाहिँ सिद्धान्त मान्नेहरू, त्यसले कहाँ मूर्ति बनाएको हो, मूर्तिलाई छेकेको चिजहरू फालिदियो, मूर्ति देखियो, मूर्ति त्यहीँभित्र थियो, जे जेले छेकेको थियो नि त्यो छेकेको फालिदियो, मूर्ति देखियो, ढुङ्गोमा मूर्ति छ। यो अन्वय बुझ्नु, हरेक ढुङ्गोमा मूर्ति छ कि छैन त? अब यसको नाम अन्वय हो। हरेक काठमा मूर्ति छ कि छैन? छ। यसको नाम अन्वय हो। ओहो हो त, मूर्तिलाई छेक्ने चिज काटेर फालिदिएपछि त देखिहाल्छ मूर्ति, अन्वय। त्यसकारण हरेक प्राणीभित्र खोज्दै जानु भने जहाँसुकै परमात्मा फेला पार्नुहुन्छ। कसरी खोज्ने? परमात्मालाई बोध गर्न नदिने चाहिँ वासनाहरू, हामीसँग भएका दुर्भावनाहरूलाई हटाइदिनुहोस् त देखिन्छ त्यहाँ। त्यसैले छेकेको छ। यसरी अन्वयको बाटोबाट पनि हामीले परमात्मालाई जान्न सकिन्छ। अब व्यतिरेक भनेको के? छँदै छैन। अब ढुङ्गोमा मूर्ति छ, यो अन्वय हो। मूर्तिमा ढुङ्गो छैन, यो व्यतिरेक। यो चाहिँ बुझ्न बडा गाह्रो छ फेरि, यसलाई छलफल गरेर चाहिँ तपाईँहरूलाई बुझाउन अहिले भ्याइँदैन, राखिरहनुहोस् मनमा, पछि सत्सङ्गमा भने है, यसलाई विस्तारमा। ल, मूर्तिमा ढुङ्गो छ कि छैन? ढुङ्गोमा मूर्ति छ, मूर्तिमा ढुङ्गो छैन। मूर्तिमा ढुङ्गो छैन भन्ने व्यतिरेक हो, ढुङ्गामा मूर्ति छ भन्ने अन्वय हो। यसरी यो साधनद्वारा मलाई पाउन सक्छौ भनेर चाहिँ यो चार श्लोकको व्याख्या गर्नुभयो यो नवौँ अध्यायमा, द्वितीय स्कन्धको है। त्यस पछाडि दशौँ अध्यायमा के भन्नुभएको छ भन्दा विराट पुरुषले यही सिद्धान्त अनुसार जगत सृष्टि गर्ने इच्छा प्रकट भयो र यस सिद्धान्त अनुसार चाहिँ त्यही विराट पुरुषबाट चाहिँ सारा जगत प्रसव भयो, प्रकट भयो, देखा भयो। र अनि त्यसैबाट चाहिँ आफ्नो आफ्नो स्वभावगत भागवत तत्त्वलाई बोध गर्ने आफ्नो आफ्नो वासना अनुसार हामीले कस्तो कस्तो वासना राखेका छौँ। भावना, वासना भनेको के हो भन्दा लामो समयदेखि हाम्रो मनमा बसेका इच्छाहरूलाई वासना भन्छ। बसेका छन् नि यहाँ इच्छाहरू, लामो समयदेखि सञ्चित हुँदै हुँदै यो गर्न पाए हुन्थ्यो, यो गर्न पाइएन, यसो गर्न, त्यसको नाम वासना। अब त्यो इच्छा भोगमा निकाल्नलाई आकर्षण गर्दै भोगमा निकाल्नको लागि इच्छा लिएर तपाईँ हिँड्नुभयो, भोगमा आउन थाल्यो। अब कुनै चिज खाने कुराको चाहिँ इच्छा यहाँ वासना खडा भएको छ, त्यो अनुसार खाने ठाउँमा पुग्नुभयो, त्यसलाई चाहिँ भोग गर्न खोज्नुभयो भने त्यो खोज्नेको नाम चाहिँ आसक्ति हो। खोज्नेको नाम आसक्ति, आफूले इच्छा, आफ्नो इच्छा अनुसारको वस्तु खोज्नेको नाम आसक्ति। अब वस्तु प्राप्ति भयो, त्यसलाई लाउने कुरा थियो कि खाने कुरा थियो कि भोग गर्ने कुरा थियो कि, त्यो तपाईँले आफूले उपभोग गर्नुभयो भने त्यसको नाम काम हो। काम भनेको भोग। त्यसकारण चाहिँ यो हे महाराज, संसारका मान्छेहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ अब चाहिँ शास्त्राचार्य उपदेश जान्न संस्कार संस्कृतम भन आत्मदर्शनै करण वेदान्त दर्शन, गुरुद्वारा उपदेश गरिएको आत्मसंस्कारित भइसकेको मनले, गुरुद्वारा उपदेशित संस्कारित भएको मनले मात्रै ब्रह्मलाई बोध गर्न सक्छ, देख्न सक्छ, अरू मनले देख्न सक्दैन। त्यसकारण वासना त हामीसित छ, त्यो वासनाद्वारा चाहिँ हामीले चाहिँ यो संसारलाई चाहिँ बुझ्न सक्दैनौँ। यो सबै सत्य छ, यहाँ अर्को कुरा छैन महाराज भनेर चाहिँ 10औं अध्यायमा भन्नुभयो।